नमस्ते, म रामकृष्ण परियार। म आज चाहिँ बिहानै पशुपतिनाथकोमा छु। एउटा हाम्रो रिलेटिभको मृत्यु भएको हुनाले यहाँको माहौल यो यस्तो किसिमको छ अहिले बिहानको, सबैले हेर्नुहोला। यही हो संसार, के लिएर आएको थियो र के लिएर जाने हो। केही समय चाहिँ खेल्ने रमाउने चाहिँ एउटा घर हो यो चाहिँ संसार भनेको। कसैले कसैलाई दुःख दिने र कसैले हेप्ने चेप्ने कसैले नगरौँ, सबैको चाहिँ यही नै पालो हो। र अहिले मेरो मान्छेको चाहिँ अगाडिपट्टिको ग्रुपमा छन्। पशुपतिनाथको यो धाममा सबैको यही नै प्रक्रिया हुने हुनाले सबैले बुझ्नुपर्ने के छ भने हामी केही समयको लागि यो पृथ्वीमा आएका हौँ र हामीले चाहिँ केही कसैलाई पनि दुःख नदिइकन राम्रो तरिकाले एउटा धार्मिक तरिकाले चाहिँ बिताउनुपर्छ र आफ्नो समय सक्नुपर्छ भन्ने धारणा राखौँ। अहिले चाहिँ म पशुपतिनाथ एरियाको चाहिँ भिडियो यही हो र यस्तै छ। अहिले विष्णुमती यसरी बगेकी छन्, यो धाम हो विष्णुमतीको। यस्तै किसिमको भावना लिएर केही समयको लागि बाँचौँ। आमाको गर्भमा रहेर बाहिर निस्क्यौँ र अहिले पनि हामी गर्भमै छौँ र गर्भबाट निस्केर हामी कहाँ जाने भन्नेलाई खोजतलास गरौँ, ध्यान जप गरौँ, तप गरौँ र ज्ञानी बनाऔँ। मृत्यु सबैको निश्चितै छ। हेप्ने चेप्ने चाहिँ कसैले कसैलाई नगरौँ र आनन्दित भएर आफ्नो समय व्यतीत गरौँ। यही नै हो मेरो भनाइ। अहिले पशुपतिनाथको मको यो पुलमा बसेर मैले यो भिडियो बनाइरहेको छु। यस्तै छ, यही हो संसार। के बालक, के वृद्ध, के युवा, के युवती, सबैको चाहिँ आफ्नो टाइम आएपछि कसैले रोकेर रोकिँदैन यसमा, न डाक्टर न वैद्य। त्यसैले ध्यान जप गरौँ र आफू जाने बाटो खोजौँ। हामी जाने नै हो, बाटो चाहिँ बनाइराख्नुपर्छ।